हिसाब गर्दाखेरि 70-75वटा गाडी छुटिरहेको छ।
विशेष पहल हाम्रो सङ्घीय माननीय हेमकुमार सुरवीर को तर्फबाट महत्त्वपूर्ण भूमिका उहाँले खेल्नु भएको छ।
ठाउँ ठाउँमा स्थानीय तहको चाहिँ प्रमुखहरू, वडा अध्यक्षहरू बसिराख्नु भएको छ र उहाँहरूले चाहिँ अब चाहिँ त्यहाँनिर चाहिँ अब फेरि स्वास्थ्य चेक जाँच गर्ने कामहरू भइराखेको छ। गाउँपालिकामा प्रवेश गर्ने, जिल्लामा प्रवेश गर्ने प्रत्येक नागरिकको चाहिँ अब चाहिँ व्यवस्थित डाटा राख्ने काम भएको छ।
5वटा गाडीमा महाकुलुङको मात्रै अब भइरहेको छ भने अन्य गाउँपालिकालाई हामीले बिदा गरेर चाहिँ अहिले यहाँ आइरहेका छौँ।
4 बजीदेखि यता हामी यहीँ नै अब चाहिँ चाबेल एरियामा बसिराखेको अवस्था छ र त्यहाँनिर अब जाने विभिन्न अब चाहिँ यात्रु बसहरूमा पनि त्यहाँनिर मास्कहरू कम्पलसरी, सेनिटाइजर चाहिँ कम्पलसरी र त्यहाँनिर गाउँमा पुगिसकेपछि पनि कमसेकम होम क्वारेन्टाइनमा चाहिँ बस्ने अनुरोध सहित नै हामीले गरेका छौँ। अब
हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19ले विश्व नै आक्रान्त बनिरहेको अवस्था छ। विशेष गरेर 1,60,000 भन्दा बढी मानिसहरूको ज्यान समेत गइसकेको अवस्था छ भने यो कोरोना भाइरसले नेपाललाई पनि अछुटो राख्न सकेको छैन। नेपालमा अहिलेसम्म जनस्वास्थ्य मन्त्रालयका अनुसार 49 जना व्यक्तिमा सङ्क्रमित पुष्टि भइसकेको छ भने 11 जना व्यक्ति निको भएर घर फर्किसकेको अवस्था रहेको छ। र विशेष गरेर लगभग 1 महिना 2 दिनदेखि नेपाल लकडाउनको अवस्थामा छ र विशेष गरेर यो 15 गतेसम्मको लागि लकडाउनमा छौँ र ज्यामी मजदुरी गरेर दिनभरि पसिना बगाएर बिहान र बेलुका छाक टार्नलाई धौधौ भएका आम नेपाली नागरिकहरूलाई यतिखेर विभिन्न व्यक्तिहरूको पहल कदममा गाउँसम्म घरसम्म पठाउने कार्य भइरहेको छ। यसै सिलसिलामा सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा पठाउने काम पनि आज भइरहेको छ र यतिखेर हामीमा जोडिनु भएको छ माननीय हेमकुमार राईज्यू। त्यसै गरेर हामीसँग नेतागणहरू हुनुहुन्छ। सबैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई।
धन्यवाद।
धन्यवाद। विशेष गरेर म माननीयज्यूसँगै जोडिन चाहन्छु, यो कार्य कसरी सम्भव भयो?
होइन, यो अब सबैलाई सर्वविदितै भएको कुरा हो। अहिले अब यो कोरोना भाइरसको कारणले गर्दाखेरि देशमा लकडाउन गर्नुपर्ने स्थिति भयो र लकडाउनको असर गाउँमा भन्दा पनि सहरमा आएर बसेका हाम्रो श्रमजीवी मजदुर साथीहरू, यसै गरी विद्यार्थी, विभिन्न चाहिँ अब काम विशेषले बसेर सहर आएर बसेका चाहिँ अब हाम्रा अब सोलुवासी जनताहरूलाई पनि अत्यन्तै ठुलो सङ्कट परेको अवस्थामा हामीले गाउँपालिका प्रमुखहरू सबै र प्रदेश र अब सांसद हामी सबै अब जिल्लामा बसेका राजनीतिक दलहरूसँग छलफल गरेर हामी अब काठमाडौँमा बसेका र सङ्कटमा बिचल्लीमा परेका हाम्रो सोलुवासी नागरिकलाई उद्धार गर्नुपर्छ, गाउँ जाने व्यवस्था गर्नुपर्छ भनेर अस्तिको दिन मात्रै म लगायत अब अरू जनप्रतिनिधि साथीहरू पनि काठमाडौँमा यहाँ छौँ र यहाँ काठमाडौँको अब साथ रहनुहुने विभिन्न राजनीतिक दलमा आबद्ध साथीहरू, त्यसै गरी बुद्धिजीवी पत्रकार साथीहरू जुन सोलुवासी उहाँहरूको चाहिँ अब के अरे अब कोअर्डिनेसनको बावजुद आज फेरि के अरे अब महाकुलुङ गाउँपालिकामा पनि जसरी 4वटा गाडी के अरे अब यहाँ पठाउने काम भइरहेको छ।
हजुर हजुर। पाँचवटा।
5वटा गाडी अस्तिको दिनबाट हिजो र आज गर्दाखेरि हाम्रो सोलुखुम्बु जिल्लाको सबै स्थानीय तहहरूको हिसाब गर्दाखेरि 70-75वटा गाडी छुटिरहेको छ। र अब यसको लागि यो लकडाउन छ, सरकारले घोषणा गरेको, सहज छैन।
हजुर।
यद्यपि सहज नभए तापनि फेरि हाम्रो नागरिकको जीवन रक्षाभन्दा ठुलो अरू केही हुन सक्दैन भनेरै गाउँपालिका महाकुलुङ गाउँपालिकाले पनि त्यो निर्णय गर्यो, हामी जिल्लामा पनि निर्णय गऱ्यौँ।
हजुर।
र अब यहाँ को आज अब 5वटा गाडीमा महाकुलुङको मात्रै अब भइरहेको छ भने अन्य गाउँपालिकालाई हामीले बिदा गरेर चाहिँ अहिले यहाँ आइरहेका छौँ।
पक्कै पनि। जस्तो म महेश सरसँग जोडिन चाहन्छु, जस्तो तपाईँहरूले समन्वय गरेर विगत 2-4 दिन अगाडिदेखि पठाइराख्नु भएको छ सोलु वासीहरूलाई। जस्तो यो अत्यन्तै सम्मानजनक, सम्मानयोग्य, सराहनीय, एकदमै उदाहरणीय काम गर्दै हुनुहुन्छ, एकदमै यो पुण्यको काममा लागि पर्नुभएको छ। तर एका दुई व्यक्तिहरूले त्यस्ता कमेन्टहरू गरेका पनि पाउँछौँ। जस्तो यो सङ्क्रमणकालीन अवस्थामा लकडाउन भनेको त स्थिर अवस्थामा जहाँ छौँ त्यही बस्नु पो हो भन्ने टाइपले पनि कमेन्टहरू गरिरहेका छन्। अर्थात् चाहिँ यहाँहरूको कामलाई व्यङ्ग्यात्मक हिसाबले चाहिँ व्यङ्ग्य गरिरहेका छन्। के भन्नुहुन्छ यो विषयमा?
अब सर्वप्रथम त अब म जो तपाईँलाई महाकुलुङ टेलिभिजनमा तपाईँले मलाई आफ्नो धारणा राख्न दिनुभएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म यहाँनिर जो 2-3 दिनदेखि यता विशेष गरी सोलुखुम्बु जिल्लामा यहाँका जनताहरू, सोलुखुम्बुका जनताहरूलाई यहाँ काठमाडौँबाट लाने काम जहाँसम्म भएको छ, विशेष पहल हाम्रो सङ्घीय माननीय हेमकुमार सुरवीर को तर्फबाट महत्त्वपूर्ण भूमिका उहाँले खेल्नु भएको छ।
हजुर हजुर, पक्कै पनि।
सरकारको पक्षमा जसरी लकडाउनको निमित्त यहाँनिर चाहिँ विभिन्न किसिमका कुराहरू आवाजहरू उठ्दा पनि सोलुखुम्बु तमाम जनताहरूको निमित्त उहाँले केही परवाह नगरिकन उहाँ रातारात आएर यहाँनिर जुन किसिमको भूमिका खेल्नु भएको छ, सोलुखुम्बु समग्र जनताहरूको हितमा छ भन्ने कुरा लाग्दछ।
पक्कै पनि।
अर्को अब यहाँनिर फेसबुकमा लेखिएका स्ट्याटसको भरमा भन्ने हो भने त यहाँ विभिन्न किसिमका चाहिँ कुराहरू लेखिएको छन्, तथापि पनि
तर तपाईँहरूको आकलन, तपाईँहरूको अनुमान चाहिँ के छ? जस्तो भिडभाड गर्नुहुन्न, यसरी चाहिँ बाहिर निस्कनुहुन्न, स्थिर अवस्थामा बस्नुपर्छ भन्ने कुरा त सबैले मान्नुपर्छ सरकारले गरेको निर्णयलाई। तर यसरी भिडभाड गर्दै तपाईँले नागरिकको उद्धार गर्दै गर्दाखेरि उहाँहरूलाई सङ्क्रमणबाट बचाउनुको लागि चाहिँ कतिको संवेदनशील हुनुहुन्छ?
होइन, त्यो त अत्यन्तै हामी संवेदनशील छौँ र मलाई लाग्दछ अब हामी करिब करिब अब 4 बजीदेखि यता हामी यहीँ नै अब चाहिँ चाबेल एरियामा बसिराखेको अवस्था छ र त्यहाँनिर अब जाने विभिन्न अब चाहिँ यात्रु बसहरूमा पनि त्यहाँनिर मास्कहरू कम्पलसरी, सेनिटाइजर चाहिँ कम्पलसरी र त्यहाँनिर गाउँमा पुगिसकेपछि पनि कमसेकम होम क्वारेन्टाइनमा चाहिँ बस्ने अनुरोधसहित नै हामीले गरेका छौँ।
पक्कै पनि, पक्कै।
अब डिस्टेन्सको सवालमा 3 फुट जति डिस्टेन्समा बसेर चाहिँ जसरी त्यहाँनिर चाहिँ अब मानिसहरूलाई चाहिँ त्यहाँनिर गराइएको छ, त्यो आधारमै हामीले गर्ने प्रयत्न गरेका छौँ। फेरि कहिले कहिले हो भुल जत्ता हुन्छ, यहाँनिर 30औँ दिनसम्मको काठमाडौँको पीडा, जनताको पीडाको कारणले जति सक्दो घर नै आफ्नो जिल्ला नै जान पाए उपयुक्त हुन्थ्यो भन्ने हतारो पनि छ।
पक्कै पक्कै पनि।
हामीले चाहँदा चाहँदा पनि कहिले त्यो कुराहरू नहुन सक्छ।
हो,
फेरि पनि कहाँ हो भने सरकारले चाहिँ जुन किसिमले नियम लागू गरेको छ त्यो पालना गर्नका निम्ति हामी पनि त्यसमा अत्यन्तै सचेत छौँ र हामी जनताहरूलाई पनि सचेत गर्न हामी पनि चाहन्छौँ।
पक्कै पक्कै।
र तपाईँ विशेषतः अब पत्रकार मित्रहरूले जुन किसिमको भूमिका खेल्नु भएको छ यो अहिलेको चाहिँ सङ्क्रमणकालीन अवस्थामा, यो चाहिँ कोरोना महामारीको अवस्थामा तपाईँले खेल्नु भएको भूमिका अत्यन्तै जनपक्षी, जनताको हितमा छ। त्यसमा पनि सोलुखुम्बु जिल्लाको निमित्त तपाईँले जो महाकुलुङ चाहिँ टेलिभिजनले खेलिराख्नु भएको भूमिकालाई मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट हार्दिक हार्दिक बधाई पनि अभिवादन पनि व्यक्त गर्न म चाहन्छु।
हस्, thank you sir. म प्रभावशाली नेता एवं नेकपाका जिल्ला सचिव हुनुहुन्छ कर्ज्याङ शेर्पाज्यू हामीमाझ, उहाँसँग थोरै जोडिन चाहन्छु। जस्तो तपाईँहरूको एक किसिमको भौतिक रूपमा खटेर, आफै यसरी खटेर दिनभरि रातभरि खटेर अहोरात्र खटेर आफ्नो नागरिकलाई, आफ्नो जनतालाई आफ्नो सम्बन्धित ठाउँसम्म, स्थानसम्म पुर्याउनको लागि यसरी खटिराख्नु भएको छ, अत्यन्तै सराहनीय। यसको सम्मान जति गरे पनि पक्कै पनि हाम्रो शब्दहरू फिका हुन्छन्, काफी हुने छैन, खल्लो हुनेछन्। तर जस्तो स्थानीय तहलाई अर्थात् स्थानीय सरकारलाई तपाईँहरूको निर्देश चाहिँ के छ? जस्तो उहाँहरू गएर होम क्वारेन्टाइनमा बस्ने हो कि अर्थात् अब यत्रो चाहिँ जनमास गइरहेको छ, स्वास्थ्य चौकीले अर्थात् त्यहाँको अस्पतालले गरेको क्वारेन्टाइनमा त बस्ने सम्भावना त्यति हामी देख्दैनौँ। उहाँहरूबाट चाहिँ गाउँ नै फेरि अर्को सङ्क्रमित अवस्थामा जाने हो कि तपाईँले महामारीबाट, भोकमरीबाट तपाईँले उद्धार गरेर लाँदै हुनुहुन्छ, तर स्थानीय तहलाई चाहिँ कस्तो खालको निर्देश छ तपाईँहरूको?
अब यो सराहनीय काम मात्रै भन्दा पनि अब यो हाम्रो पार्टी नेता कार्यकर्ताहरू र अब त्यसै गरी जनप्रतिनिधिहरूको दायित्व र कर्तव्यभित्रकै काम हो भन्ने लाग्छ।
पक्कै पनि।
किनभने अब हाम्रो पार्टी केन्द्रले नै अब अहिले हामी सबै पार्टी नेता कार्यकर्ताहरू सबै तहको कमिटीहरूलाई आफू सुरक्षित रहँदै र त्यसै गरी आम नागरिकलाई चाहिँ अब यो सम्बन्धी सचेतना फैलाउने अनि समस्यामा परेकोहरूलाई राहत तथा उद्धारको कार्यमा लाग्ने भन्ने हाम्रो स्पष्ट पार्टीको निर्देशन छ।
पक्कै पनि।
त्यही निर्देशन मुताबिक हामीले पनि सोलुखुम्बुको हकमा अब हाम्रो जनप्रतिनिधि माननीय ज्यूहरू, गाउँपालिका अध्यक्षहरू, गाउँपालिका सरकार लगायत अब हाम्रो सिङ्गो जिल्ला पार्टीको पनि चाहिँ अब अहिलेको सन्दर्भमा यही नीति रहेको छ र त्यसै गरी जिल्ला समन्वय समितिमा पनि निर्णय भएको छ। वास्तवमा लकडाउनको कारणले, यो कोरोना सङ्कटको कारणले अब सबैलाई समस्या त परेकै छ विश्वलाई। त्यसमध्ये पनि अब नेपालको सन्दर्भमा र अब चाहिँ त्यसै गरी हाम्रो सोलुखुम्बुको सन्दर्भमा सबैभन्दा समस्या चाहिँ अहिले चाहिँ अब सोलुखुम्बुबाट यो उपत्यका लगायत अन्य बाहिरी क्षेत्रमा अध्ययन, मजदुरी, रोजगारी लगायत उपचार लगायत विभिन्न कामको सिलसिलामा आउनु भएकोहरूलाई धेरै ठुलो सङ्कट परेको छ। हामी रोगबाट जोगिनुलाई एकदमै ठुलो चिन्ता छ। सिङ्गो सरकारले निर्णय गरेको त त्यो सरकारले गरेको निर्णयलाई सबैले परिपालना गर्नै पर्दछ। फेरि अर्को कुरो, रोगबाट जोगिनै गर्दाखेरि मूल रूपमा उपत्यका लगायत बाहिर रहेको चाहिँ सोलुवासी नागरिकहरूको चाहिँ अब भोक र सङ्कटबाट सबैभन्दा बढी आक्रान्त भएको हामीले पाएका छौँ। त्यसकारण सङ्घीय सरकारसँग माननीयहरूको समन्वयमा चाहिँ संयोजन गरेर अब कमसेकम सङ्घीय सरकार र प्रदेश सरकारले गरेको चाहिँ लकडाउनको निर्णय र आचार संहितालाई पनि उल्लङ्घन नहुने गरी हाम्रो नागरिकहरूलाई चाहिँ अब उद्धार गर्न पाउनुपर्छ भनेर हामीले जुन पहल चाल्यौँ र अब चाहिँ यो सफल भएर अहिले चाहिँ हामी यो उद्धार गरिरहेको छौँ। र अब हामीले यसलाई चाहिँ अव्यवस्थित होइन, व्यवस्थित ढङ्गले भइराखेको छ र हाम्रो स्थानीय सरकारहरू र जनप्रतिनिधिहरूको पहलमा एकदम व्यवस्थित ढङ्गले चाहिँ अब चाहिँ भइराखेको छ। यहाँबाट चाहिँ अब चाहिँ प्रत्येक वडा वडाको अहिलेको चाहिँ प्रत्येक वडाको छुट्टा छुट्टै चाहिँ अब चाहिँ आफ्नो वडाको छुट्टा छुट्टै चाहिँ अब चाहिँ गाडीमा लैजाने, सेनिटाइजर र मास्कलाई अनिवार्य गर्ने, बिच बाटोमा चाहिँ कुनै फोहोरहरू चाहिँ अब चाहिँ नफाल्ने, बिच बाटोमा काहीँ पनि खानासाना नखाने, आफैले प्याकिङ लन्च बनाएर चाहिँ लैजाने र आफू घर पुगुन्जेलसम्म लैजाने भन्ने कुराहरू छ। त्यसै गरी ठाउँ ठाउँमा स्थानीय तहको चाहिँ प्रमुखहरू, वडा अध्यक्षहरू बसिराख्नु भएको छ र उहाँहरूले चाहिँ अब चाहिँ त्यहाँनिर चाहिँ अब फेरि स्वास्थ्य चेक जाँच गर्ने कामहरू भइराखेको छ। गाउँपालिकामा प्रवेश गर्ने, जिल्लामा प्रवेश गर्ने प्रत्येक नागरिकको चाहिँ अब चाहिँ व्यवस्थित डाटा राख्ने काम भएको छ। उहाँहरू प्रत्येकसँग कबुलियतनामा चाहिँ अब चाहिँ गर्ने कामहरू पनि भएको छ। आचार संहिताहरू जारी भएको छ र हजुर दिइसकिएको छ पार्टीको तर्फबाट र त्यो अनुसार गाउँपालिकाले गरिसकेको पनि छ।
त्यो गाउँपालिकालाई निर्देश दिनुभएको छ।
नागरिकहरू त्यहाँ गइसकेपछि पहिलो नम्बरमा यताबाट जो जो हामीले लिएर जाँदैछौँ उहाँहरूलाई एकदम सुरक्षित रहनलाई निर्देशित गर्ने र अर्को कुरा यताबाट जानेहरूबाट चाहिँ अब चाहिँ गाउँमा जो जो रहनु भएको छ उहाँहरूलाई कुनै पनि असर नपरोस् भन्नेतर्फ गम्भीर ढङ्गले चाहिँ अब चाहिँ सचेत गर्ने, कसैले शङ्का देखेमा गाउँपालिकाले बनाएको क्वारेन्टाइन र आइसोलेसनमा राख्ने र शङ्कास्पद नभएकोहरूको हकमा निश्चित समयमा चाहिँ अब चाहिँ नजिकको स्वास्थ्य चौकीमा स्वास्थ्य जाँच गर्ने शर्तमा होम क्वारेन्टाइनमा राख्ने र होम क्वारेन्टाइनमा पनि स्थानीय प्रशासन, स्थानीय प्रहरी र अब चाहिँ सरकारको तर्फबाट एकदम कडा चाहिँ अब चाहिँ अनुगमनको बिचमा चाहिँ होम क्वारेन्टाइनमा कडाइको साथ राख्ने चाहिँ अब चाहिँ त्यो निर्णयको साथ चाहिँ अब चाहिँ भइराखेको छ। त्यसकारण यो उद्धारले गर्दाखेरि केन्द्रको लकडाउन पनि उल्लङ्घन हुँदैन र हाम्रो नागरिकहरूको पनि उद्धार हुने भएकोले चाहिँ अब चाहिँ हामी यो काम अहिलेको सन्दर्भमा गरिराखेको छौँ। यो निर्णय, यो कदम, यो पहल कदमी चाहिँ अब चाहिँ अहिलेको सन्दर्भमा वैज्ञानिक छ भन्ने हाम्रो पार्टीको चाहिँ अब चाहिँ स्पष्ट बुझाइ हो।
ओके, अन्तिममा छौँ माननीयज्यूसँग अन्तिममा एउटै क्वेसन राख्न चाहन्छु। जस्तो सरकारले लकडाउनको घोषणा गरेको करिब 1 महिना 2 दिन भइसकेको अवस्था छ र वैशाखको 15 गतेसम्म पर्सिको दिनसम्मलाई भनिएको छ अहिलेको अवस्थामा। यो पर्सिको दिन पछाडि आम जनमानसमा अलिकति खुकुलो हुने हो कि, अर्थात् फेरि हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढेकै छ, त्यसले गर्दाखेरि अझ चाहिँ कडाइका साथ चाहिँ लकडाउन थप हुने हो कि भन्ने चिन्ता चासो म्याक्सिमम् बढेको छ। के हुन सक्ला, के अनुमान गर्न सकिएला माननीयज्यू?
अब यो लकडाउनको समयावधि पर्सि सकिँदैछ र अब योभन्दा अब धेरै लामो समय नेपालले लकडाउन थेक्न सक्दैन। सम्पूर्ण विकास निर्माणको कामहरू, उद्योग धन्दा, कल कारखाना सबै चाहिँ अब बन्द भएको अवस्था छ।
एकदमै एकदमै।
अर्थतन्त्र मुलुकको अत्यन्तै चाहिँ अब डमाडोल भएको स्थिति छ। हुन त हाम्रो देश मात्रै नभएर विश्वव्यापी महामारीले गर्दाखेरि विश्वकै अर्थतन्त्र चाहिँ अब डमाडोल भएको स्थितिमा र अब हाम्रो नेपालको लकडाउनलाई केही समय अगाडि मात्रै अब नेपाल सरकारका मन्त्रीज्यूहरूसँग मैले सम्पर्क गरेका थिएँ। अब यो लकडाउनको समयावधिलाई के कसरी अगाडि बढाउने, भन्ने सोचमा अब सरकार रहेको छ भन्ने सन्दर्भमा र अब विज्ञहरूको र अहिलेको चाहिँ अब स्वास्थ्य क्षेत्रमा खट्ने अब विज्ञहरूको चाहिँ अब सुझाव सल्लाह अनुसार अब हामी सम्पूर्ण हिसाबले सुरक्षित छौँ, सम्पूर्ण हिसाबले अब लकडाउन खोल्ने भन्ने अवस्थामा हामी छैनौँ। किनकि अब हाम्रो मुलुकको मात्रै नभएर भारतमा जुन सङ्क्रमणको दर बढ्दो दिनानुदिन बढ्दो छ, हाम्रै मुलुकमा पनि यो पछिल्लो चरणमा 49 जनाको सङ्ख्यामा पुगिसकेको अवस्थामा यसलाई विशेष अब क्षेत्र अध्ययन गरेर कुन क्षेत्रलाई अलिकति अब टाइट गर्ने, कुन क्षेत्रलाई अलिकति सहज बनाउने भन्ने सन्दर्भमा र अन्तर्राष्ट्रिय हवाई उडानहरू र नाका चाहिँ अब देशको सीमा नाकाहरूलाई विशेष गरी भारतसँगको चाहिँ अब बोर्डरहरूमा अलिकति टाइट गर्ने र जहाँ सङ्क्रमण देखिएको चाहिँ अब अहिले हो, जस्तो उदयपुरलाई अहिले पछिल्लो चरणमा निकै ठुलो चाहिँ अब सङ्क्रमण फैलिने चाहिँ अब सम्भावना सम्भावित क्षेत्रको रूपमा लिइन्छ र अब यी सबै कुरालाई मध्यनजर गरेर बिस्तारै अब विशेष क्षेत्र छुट्याउँदै अब सहजीकरण गर्दै जानुपर्छ।
पुगिसकेको अवस्था छ।
विकास निर्माणको कामहरूलाई पनि बिस्तारै चाहिँ अब अगाडि बढाउनुपर्छ र चाहिँ अब जनजीवनलाई सामान्यतर्फ चाहिँ अब लैजानुपर्छ भन्ने नै छ। तर टोटल्ली सम्पूर्ण हिसाबले लकडाउन खोलेर जाने स्थिति चाहिँ अहिले सरकारको छैन।
भनेपछि जस्तो अहिलेको अवस्थामा काठमाडौँ उपत्यका चाहिँ राजधानी चाहिँ अहिले कोरोना सङ्क्रमण मुक्त भइसकेको अवस्था छ, निको भएर सबैजना घर फर्किसकेको अवस्था छ र पोखरा यस्ता ठुल्ठुला सहर जस्तो यहाँले भन्नुभयो, कोट गर्नुभयो, आर्थिकको मूल स्रोत मुहान, यस्ता सहरी क्षेत्रहरूमा चाहिँ काठमाडौँ जस्तो पोखरा जस्तो चाहिँ हल्का खुकुलो हुन सक्ला, यसरी बुझ्दा फरक पर्छ।
हजुर, बिस्तारै खुकुलो बनाउँदै लैजाने र अब यो चेक जाँचलाई जो अब अत्यन्तै चाहिँ अब कम भइरहेको छ, यसलाई अलि तीव्रता दिने, शङ्कास्पद अब क्षेत्र जहाँ सङ्क्रमितहरूको चाहिँ अब सङ्ख्या बढी देखियो त्यस्ता ठाउँहरूलाई अलिकति व्यापक चेक जाँच गर्नुपर्ने, नमुना परीक्षण गरेर हामी आश्वस्त हुने एउटा वातावरण सिर्जना गरिसकेपछि सम्भवतः लाग्छ अब यो महिनाको अन्तिमसम्ममा हामी सम्पूर्ण हिसाबले लकडाउन खोल्ने अवस्थामा पुग्ला। तर तत्काल अहिले यो 2-3 दिनको बिचमा यो सम्भव छैन र यही बिचमा यो लामो समय हुँदै जाने भएको कारणले गर्दाखेरि नै हामीले हाम्रो नागरिकहरूलाई उद्धार गरेर जिल्ला लगिरहेका छौँ र हाम्रो अब मोटामोटी अहिलेको चाहिँ प्रारम्भिक उसमा हाम्रो 10,000 हाराहारी काठमाडौँबाट मात्रै हाम्रो अब श्रमजीवी, मजदुर, त्यसै गरी चाहिँ विद्यार्थी र विभिन्न चाहिँ उपचारमा रहेका चाहिँ अब हाम्रो बिरामी के अरे अब नागरिकहरूलाई हामीले उद्धार गरिरहेका छौँ। धन्यवाद।
हस्, अन्तिममा छ महेश सर, विशेष गरेर अन्तिममा के भन्न चाहनुहुन्छ? जस्तो अब यो जिल्लावासीहरूलाई जिल्ला पठाउने कार्य कहिलेसम्म रहला, केही आकलन गर्न सकिन्छ?
अब यो करिब हिजोदेखि सुरुवात भएको छ, अस्तिको दिनदेखि सुरुवात भएको छ र आज तेस्रो दिन हो। अब सायद अब 2-3 दिनभित्रमा, अबको 2-3 दिनभित्रमा अब काठमाडौँबाट जिल्ला जान चाहने सबै अब व्यवस्थित ढङ्गले अब जिल्ला पुगिसक्छन् भन्ने हाम्रो आकलन हो। आजै मात्रै पनि अब करिब करिब 47-48वटा चाहिँ अब जीपसहित गरेर चाहिँ अब जाने क्रम भएको छ। त्यसो हुनाले अब मलाई लाग्छ 2-3 दिनभित्रमा काठमाडौँबाट सोलुका तमाम जनताहरू त्यहाँनिर आफ्नो गाउँपालिका घरमा पुग्न सक्ने सम्भावना मैले चाहिँ देखेको छु। र अब जसरी अब तपाईँले यो तपाईँको टेलिभिजन मार्फत तमाम अब चाहिँ सोलुवासी जनताहरू र यो चाहिँ टेलिभिजन हेरिरहनुहुने जनताहरूप्रति हाम्रो आफ्नो धारणा राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँ लगायत सम्पूर्ण तपाईँहरूको टिमलाई धन्यवाद र आभार व्यक्त गर्न पनि म चाहन्छु।
हजुर दर्शकहरू, विशेष गरेर यतिखेर हामी काठमाडौँको चुच्चेपाटीमा छौँ र विशेष गरेर चुच्चेपाटीबाट विशेष गरेर सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको बासिन्दाहरू, स्थायी वासीहरू, विशेष गरेर काठमाडौँमा जो मजदुरी गर्नुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो, श्रमिक हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, वृद्ध अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई 156 जनालाई 5वटा गाडीमा आज उद्धार गरिएको छ। यो उद्धार कार्य एकदमै सकारात्मक कार्यको लागि विशेष गरेर महाकुलुङ गाउँपालिका परिवार, त्यसै गरेर चाहिँ हाम्रो माननीय हेमकुमार राई सुरवीर लगायत सम्पूर्ण जिल्ला समन्वय समिति लगायतलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यी सम्पूर्ण नागरिकहरू आफ्नो स्थायी घरतर्फ, स्थायी ठाउँ, आफ्नो गाउँतर्फ लाग्दै हुनुहुन्छ, सम्पूर्णलाई शुभयात्रा भन्न चाहन्छौँ। आजको प्रस्तुतिमा यति नै र विशेष गरेर तपाईँ सुरक्षित रहनुहोला कोरोनाबाट र आफू पनि बाँच्नुहोला र अरूलाई पनि बचाउनुहोला, देशलाई बचाउनुहोला, यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री क्यामेरा पर्सन समीप कुलुङसँगै अझ अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।